देशको परिवर्तनको लागि 77 जना नेपाली जेन्जी नाम युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाउँदै गर्दा पनि देशले अहिलेसम्म पनि निकासा पाएको छैन र ती शहीदहरूले अहिलेसम्म पनि न्याय पाउनु भएको छैन भन्ने मेरो बुझाइ हो। र यही शहीदको न्यायको लागि र देशको निकासाको लागि अबको विकल्प भनेको चाहिँ मैले पनि देख्ने भनेको राजा नै हो। जुन राजा 62-63मा भगवान जसरी आफ्नो दरबारमा बसेको राजालाई यी विभिन्न पार्टीले जनतालाई भ्रम छरेर अनेक हुँदो नहुँदो कुरा लगाएर राजा यस्तो हुन् त्यस्तो हुन् भनेर कुरा लगाएर चाहिँ राजालाई दरबारबाट चाहिँ खेदाइयो। तर राजा दरबारबाट खेदाउँदा पनि राजाले के गर्नुभयो, 19 दिनको 62-63को 19 दिनको जनआन्दोलनमा 19 जनाले ज्यान गुमाउँदै गर्दा राजाले के भन्नुभयो, जनता मारेर म राजनीति गर्दिनँ भनेर पत्रकार सम्मेलन गरेर दरबारबाट राजाले जनताको नासो चाहिँ म सुरक्षित राख्नको लागि जनताको नासो जनतालाई बुझाउँछु भनेर खुसी खुसी दरबारबाट उहाँ बाहिर निक्लिनु भएको थियो। हो, आज नेपालको माटोले, नेपालको परिस्थिति र नेपालको आमाले फेरि पनि उहाँ राजालाई नै खोजिरहनु भएको छ है। यति हामी नेपाली जनताले भुल्नु हुँदैन। नेपाल र नेपाली जनताको माया राजालाई जति अरूलाई हुने रहेनछ भन्ने कुरा अहिले हामी प्रत्येक नेपालीको दिमागमा छ। पहिला त प्रत्येक नेपालीले गल्ती गरिसक्नु भएको थियो र त्यो गल्तीलाई सुधार्दै धेरै भाइ बहिनीहरू पनि त्यो गल्तीलाई सुधार्दै अहिले सामाजिक सञ्जालमा राजाको चाहिँ कमी भएको महसुस गर्दै आउनुभएको छ। जो पृथ्वी नारायण शाहले एकीकरण गरेको देशमा पछिल्लो समयमा रावणको राज भयो। रावणको राजमा कति बेला 17,000 मारिए, कति बेला एक दिनको आन्दोलनमा 77 जनाले ज्यान गुमाए भने 150 भन्दा माथि भाइ बहिनीहरू अझै पनि हस्पिटलको बेडमा हुनुहुन्छ। भाइ बहिनीहरूलाई म अझ पनि भन्न चाहन्छु, तपाईँहरूको त्याग, तपाईँहरूको बलिदान खेर जान दिन्नुहुन्न भने तपाईँहरू एउटै कुरामा चाहिँ सीमित रहनुहोस्। तपाईँहरू यही संविधान मान्छु, यही संविधान टेकेर जान्छु, चुनाव गराउँछु भनेर भन्दै जानुभयो भने यिनी नै पुरानो दलका नेताहरू साम दाम दण्ड भेद प्रयोग गरेर पनि तपाईँहरूको माझमा आउने भनेको यिनै पुरानो दल हो र भोलि तपाईँहरूको घाँटीमा पासो लाग्नेछ। यो 2072 सालको संविधान तपाईँहरूको हातमा हतगडी लगाउने पनि बन्नेछ यही 2072 को नै संविधान। त्यसैले पुनः संविधान खारिजको माग गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको पछाडि साथ दिने, तपाईँहरूलाई साथ दिने हामी छौँ। तपाईँहरू निर्धक्क भएर अगाडि बढ्नुहोस्। तर तपाईँहरू कुनै पनि पार्टीको दबाबमा आएर, नेताको दबाबमा आएर, नेताको कार्यकर्ता, युवा सङ्घ, नेवी सङ्घ, तरुण दल यस्ताको दबाबमा आएर चाहिँ तपाईँहरू कहिले पनि खुट्टा नहडबडाउनुहोस्। तपाईँहरूको यति बेलाको देशको लागि त्याग र समर्पण सबैभन्दा ठुलो समर्पण भनेको तपाईँहरूको छ। यति भन्दै देशलाई फेरि पनि अब पूर्ण निकासमा पुर्याउनको लागि चाहिँ हामीलाई यति बेला श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको चाहिँ एकदम खाँचो छ भन्ने पुनः आशा राख्दै सबैमाझ बिदा हुन चाहन्छु। नमस्ते।